प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई उल्टाउने षड्यन्त्र भइरहेको बताएका छन्। 16औं गणतन्त्र दिवसको अवसरमा सैनिक मञ्च टुडीखेलमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्रप्रति नै वितृष्णा जगाउने र बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त अधिकारलाई उल्टाउने षड्यन्त्र भइरहेको बताएका हुन्। उनले संविधान कार्यान्वयन र शासन सञ्चालनमा देखिएका कतिपय कमी कमजोरीलाई आधार बनाएर व्यवस्था र प्रणालीप्रति नै भ्रम र वितृष्णा छर्ने प्रयास कदापि सफल नहुने बताएका छन्। प्रधानमन्त्री प्रचण्डले मुलुकमा सुशासन र सामाजिक न्याय सम्बन्धी समृद्ध नेपालका लागि राष्ट्रिय एकताको खाँचो रहेको तथ्यलाई गम्भीरतापूर्वक लिन सबैमा अपील गरेका छन्। उनले महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा सबै राजनीतिक दल र जनताले समान एवं अविचलित धारणा हुन सके मात्र मुलुकलाई अघि बढाउँदै राष्ट्रिय एकताको जगलाई बलियो बनाउन सकिने धारणा राखेका छन्। उनले संविधान र व्यवस्था अनुरूप सञ्चालित सरकार लगायत सबै पक्षको ध्यान अब गणतन्त्रीय व्यवस्था अभिविष्ट पूरा गर्नतर्फ केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्।
ठूलो सङ्घर्ष र बलिदानबाट प्राप्त राजनीतिक परिवर्तनलाई संस्थागत गर्दै मुलुकलाई छिटै अति कम विकसित राष्ट्रबाट विकासशील र विकसित राष्ट्रमा रूपान्तरण गरी मुलुक र जनताको प्रतिष्ठा अभिवृद्धि गर्न वर्तमान सरकार क्रियाशील छ। संविधानले निर्दिष्ट गरे अनुरूप समाजवाद उन्मुख आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्दै सुशासन सहितको राज्य सञ्चालनका पक्षमा दृढतापूर्वक उभिन जरुरी छ। सुशासन र सामाजिक न्याय सहितको समृद्ध नेपालका लागि फेरि राष्ट्रिय एकताको खाँचो रहेको तथ्यलाई गम्भीरतापूर्वक लिन म सबैमा अपील गर्दछु।
प्रधानमन्त्री प्रचण्डले ठूलो सङ्घर्ष र बलिदानबाट प्राप्त राजनीतिक परिवर्तनलाई संस्थागत गर्दै मुलुकलाई छिटै अति कम विकसित राष्ट्रबाट विकासशील र विकसित राष्ट्रको रूपमा रूपान्तरण गर्न सरकारको ध्यान केन्द्रित रहेको उल्लेख गरेका छन्।